पछिल्लो दिनमा जो खोप तयार यो विभिन्न देश र संस्थाहरूले तयार गरेका छन्, त्यो खोप नेपालमा यो खोप लगाउने विषयमा सरकार गम्भीर भइराखेका छैन। भारतले चाहिँ 10 लाख चाहिँ निःशुल्क दिएको कुरा छ, त्यो चाहिँ खोप दिन थालिएको भनेको छ, तर चाहिँ एउटा कार्ययोजना, पारदर्शी कार्ययोजना आएको छैन, सरकारले प्रस्तुत गरेका छैन। त्यसलाई कुन कुन चाहिँ जनसङ्ख्यालाई प्राथमिकता दिने, जस्तो चाहिँ अग्रपङ्क्तिमा काम गर्ने स्वास्थ्यकर्मीलाई दिने कुरो ठिक छ, सञ्चारकर्मीलाई दिने कुरो ठिक छ, तर यो चाहिँ ज्येष्ठ नागरिकहरूलाई प्राथमिकतामा राख्नुपर्ने कुरा त्यसको कार्ययोजना सरकारले ल्याएको छैन। त्यसको पहुँचमा चाहिँ ती ज्येष्ठ नागरिकहरू पहुँचमा छैन। त्यसको कतिपय चाहिँ आफू खुसी बाँडिएको कुराहरू पनि आइराखेका छ। श्वेतपत्र नै चाहिन्छ, त्यसमा चाहिँ कुन पपुलेसनलाई प्राथमिकता कसरी दिने हो, कुन समयसम्म सम्पूर्ण चाहिँ पपुलेसन कभर हुने हो, अनुदान कहाँ कहाँबाट आउँदैछ, अनुदान आएकोमा पनि त्यो चाहिँ यो खोपको विश्वसनीयता सम्बन्धी मापदण्ड बारेमा त्यो चाहिँ सरकारले चाहिँ यथेष्ट सूचना लिएको छ कि छैन, विज्ञ समूहको चाहिँ रिकमेन्डेसनलाई फलो गरेको छ कि छैन, खरिद गर्ने पर्ने आवश्यकता त्यसले नपुगेर खरिद गर्नुपर्छ भने पनि त्यसको पनि मापदण्ड र चाहिँ स्रोत र चाहिँ खरिदको जुन गतको हिस्ट्री छ, दुरुपयोगको हिस्ट्री, त्यसलाई ध्यानमा राखेर त्यसको पारदर्शिताको सुनिश्चितता पनि सरकारले गर्नु।